हामीले है नगरपालिका चुनावपछि दार्जिलिङ टाउन कमिटीको फर्मेसन, नयाँ कमिटी हामीले बनायौँ र 32वटा वार्डलाई प्रतिनिधित्व गर्दै धेरैजना युवाहरू हामीसित आज भेला भए र झन्डै लगभग 3 घन्टा जस्तो हाम्रो माने वार्तालापपछि हामीले डिस्कसन गरेर एउटा दार्जिलिङ टाउन कमिटी गठन गऱ्यौँ, जसमा अध्यक्षको रूपमा सागर तामाङ अनि कार्यवाहक अध्यक्षको रूपमा सुरज सुब्बा, महासचिवमा नितेश गुरुङ र प्रवक्तामा सागर रुचाललाई हामीले मनोनित गरेका छौँ। अनि यिनीहरू चारजनाले अब भोलि नै प्रत्येक वार्डबाट आएका आज जति पनि उपस्थिति दिएका युवाहरूसँग परामर्श गरेर अब रहेको उपाध्यक्ष है, सहसचिव, कोषाध्यक्ष गरेर अनि एक्जिक्युटिभ बडी मेम्बर्सहरू मिलाएर एउटा पूर्ण रूपले दार्जिलिङ टाउन कमिटीको गठन हामीले भनौँ मोटामोटी आज नै हामीले सकेका छौँ बनाएर। र अब यो टाउन कमिटीले विभिन्न वार्डमा एकदमै लगत्तै पसेर साङ्गठनिक कार्य जुन चाहिँ कार्यक्रमहरू छ एकदम द्रुत गतिमा अगाडि बढाउनेछ र यो उद्देश्यले नै आज हामी यहाँ बैठक बसेको थियौँ।
दाजु, यो नगरपालिका जुन चाहिँ चुनाव समाप्त भइसकेपछि है, यहाँनिर जिटिए चुनावको पनि एउटा माहौल यहाँनिर क्रिएट भइसकेको छ र तपाईँहरूको पार्टी पक्षबाट यो जिटिए चुनावलाई लिएर के कस्तो तयारी?
हामी त अब चुनावको निम्ति त जुनै पनि चुनाव जिटिए मात्र होइन, तयारी त हुँदैछौँ नै है, निकै अघिदेखि नै तयारी भइरहेको, हाम्रो सङ्गठनहरू सबै समष्टिमै छ। अनि अब हामीले अलिकति रिभ्याम्प गर्नु पर्यो त्यसमा र हामी चाँडै नै अब समष्टितिर लाग्दैछौँ। अनि एक दुईवटा समष्टिले त सुरु पनि गरिसकेको छ अब चुनावको लागि कसरत र जिटिए चुनाव, पञ्चायत चुनाव हुनुपर्छ। एउटा अब डेमोक्रेसी रिस्टोर भयो दार्जिलिङमा, गणतन्त्रको बहाली भयो यहाँ। दार्जिलिङ अहिलेसम्ममा शान्तमय वातावरणमा नै नगरपालिकाको चुनाव सम्पन्न भएको हिसाबले जुन किसिमले नागरिकहरूले चुनावमा भाग लिए त्यसले एउटा राम्रो इन्डिकेसन दिँदैछ। त्यसले गर्दाखेरि दार्जिलिङ चाहिँ एकदम इलेक्सनको लागि दार्जिलिङ पहाडी क्षेत्रमा कन्ड्युसिभ एटमोस्फियर छ र राज्य सरकारले जुन चाहिँ जिटिएको चुनाव भन्दैछ त्यो हामी स्वागत गर्छौँ। जिटिए मात्र होइन, पञ्चायत पनि हुनुपर्छ। अनि खरसाङ, कालिम्पोङ र मिरिकको नगरपालिकाहरूको म्याद अब समाप्त हुनु लागेको छ र ती तीनवटा नगरपालिकाको चुनावको निम्ति पनि हामी तयारी हुँदैछौँ।
दाजु, केही दिन अघि मात्र सिएम है पहाड भ्रमण गरेको, खरसाङ भ्रमण गरेको समयमा यो जुन चाहिँ तपाईँहरूको यहाँनिर पहाडको दुईवटा दल, राजनीतिक दललाई जुन बिपिएस मोडल तयार, रूपरेखा तयार गर्नु भन्ने भार सुम्पिएको थियो र अहिलेसम्म पनि कुनै दलले नै यहाँनिर जुन बिपिएस मोडललाई अहिलेसम्म सुम्पिएको छैन है, यो मोडल रूपरेखा सुम्पिएको छैन र यहाँनिर केही दिन अघि मात्र एउटा दलले चाहिँ जिटिए चुनाव अहिले गरिनु हुँदैन र पहिला पिपिएस तयार हुनुपर्छ भन्ने अडान गरिरहेको छ। यसमा तपाईँहरूको के छ?
त्यो त अब आफ्नो आफ्नो अडान हुन्छ, तर अहिलेलाई पर्मानेन्ट पोलिटिकल सल्युसनको जुन चाहिँ विषय छ यसलाई अलिकति त्यो ब्याकसिटमा बसेको जस्तो लाग्दैछ। किनभने यो चाहिँ कहाँ कता रिलेटेड छ, कता तार जोडिएको छ भने केन्द्रमा हुने त्रिपक्षीय वार्ता फेरि अहिले ठन्डा बक्सामा पसेको छ, फ्रिजमा अब है, कोल्ड स्टोरेजमा गएको जस्तो छ। त्यसले गर्दाखेरि हामीलाई लाग्दैन पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरो अहिले इन नियर फ्युचर झट्टै आउँछ भन्ने। तर अब राज्य सरकारले हामीलाई निर्देश दिएको थियो है, त्यो एउटा एकदम welcome step अब भनौँ न गभर्मेन्ट अफ वेस्ट बेङ्गलबाट। हामी त्यो मोटामोटी हामीले त्यसको एउटा नक्सा खिचेर राखेका छौँ, हामी एनी टाइम पनि हामी बुझाउन सक्छौँ। तर इन the mean time अब यस्तो किसिमको एक्सक्युजेसहरू लिएर कुनै पनि चुनाव हुनु हुँदैन भन्नु चाहिँ त्यो गणतन्त्रको खिलाफमा हुन्छ है। अब त्यसले गर्दाखेरि चुनाव हुँदै गर्नु पर्यो नि एक्जिस्टिङ निकायको। अब तर अब पछिबाट फेरि कुनै किसिमको पोलिटिकल सल्युसन्स, कुनै किसिमको पोलिटिकल प्रपोजल्सहरू गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्टकोबाट, स्टेट गभर्मेन्टकोबाट आएको छ भने त्यसलाई पनि welcome गर्नु पर्यो। अनि त्यसमा फेरि त्यसको निर्वाचन हुन्छ हुँदैन अथवा एक्जिस्टिङलाई नै त्यस अपग्रेड गराएर है निर्वाचित सदस्यहरूलाई त्यसमा राख्ने नराख्ने यो राज्य र केन्द्र सरकारको विषय हो। त्यसले गर्दाखेरि चुनाव हुनु हुँदैन भन्ने कुरो निक्लिनु हुँदैन। यो राजनीतिक दलहरूले यस्तो किसिमको कुरो गर्नु भनेको चाहिँ फेरि त्यो गणतान्त्रिक परिवेशलाई फेरि कता कता त्यसलाई डिस्टर्ब। हेर्नुहोस्, निर्वाचित पञ्चायत नभएको कारणले गर्दाखेरि अहिले पञ्चायत क्षेत्रमा बस्नेहरू बासिन्दाहरूलाई कतिको दुःख छ होइन। अब नगरपालिकाको त दार्जिलिङको त भयो, जिटिएको पनि त्यस्तै छ, धेरैवटा रिपर्कसन हुन्छ, कन्सिक्वेन्सेसहरू निर्वाचित त्यहाँनिर जिटिए बसेन भने। यो सबै बुझेर चाहिँ एउटा जिम्मेवारी बुझ्ने राजनीतिक दलले चाहिँ चुनाव, कुनै पनि चुनाव रोक्नु हुँदैन। मैले अघि नै भनिहालेँ, दार्जिलिङमा अहिले चुनाव हुनुपर्ने किसिमको एउटा गणतान्त्रिक परिवेश फर्केर आएको छ र हामी जिटिए चुनाव, पञ्चायत चुनाव सबैलाई हामी welcome गर्छौँ।
दाजु, तपाईँले भर्खर मात्र भन्दै हुनुहुन्छ यो जुन चाहिँ पिपिएसको मोडल रूपरेखा हाम्रोमा तयार छ, कुनै टाइम पनि हामी यो प्रेषित गर्न सक्छौँ भन्ने, तर यो ढिलाइ किन? किनभने 2021 डिसेम्बरसम्ममा सब्मिट गर्नु भनेको थियो नि।
होइन, हामीलाई सरकारले, राज्य सरकारले, मैले अघि नै भनिहालेँ, केन्द्र सरकारले 12 अक्टोबर 2021 राखेको गृहमन्त्रीले बोलाएको त्रिपक्षीय वार्ता आज अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, 5 महिना भयो, कुनै दोस्रो चरणको बैठकको कुरो चलेको छैन। अनि त्यति बेला मैले बारम्बार भन्दै आएकै हो, अक्टोबर 16 कि 26 तारिक है खरसाङमा आएर मुख्यमन्त्रीले एउटा स्विपिङ रिमार्क मात्रै थियो, मैले बारम्बार भन्दैछु स्विपिङ रिमार्क, त्यसको कुनै नोटिफिकेसन छैन, गभर्मेन्ट अर्डर पनि छैन, त्यसको टर्म्स अफ रेफरेन्स पनि छैन। उहाँले एउटा भर्बल्ली मात्रै भनेर जानुभएको थियो। अनि त्यसमा एउटा स्टियरिङ कमिटी बनाउने कुरो भयो, त्यो स्टियरिङ कमिटी पनि बनिएको छैन। त्यसले गर्दाखेरि हाम्रो आफ्नो पक्षबाट त हामी रेडी छौँ पिपिएस तयार गरेर बुझाउनुमा, तर सरकारले अहिले पिपिएसको कुरो नगरेको चाहिँ मलाई के लाग्छ भने यो त्रिपक्षीय वार्ता, केन्द्रको त्रिपक्षीय वार्तासित यसको तार जोडिएको छ है। अनि अहिले अब यसलाई चाहिँ पिपिएस पहिले चुनाव पछि भन्ने कुरो अथवा चुनाव अघि पिपिएस पछि पनि भन्दैनौँ हामी। कुनै पनि समयमा राज्य र केन्द्र सरकारले फेरि त्रिपक्षीय वार्ता गर्ने भयो र अब तपाईँहरूले आफ्नो आफ्नो पिपिएस बुझाउनुहोस् भन्यो भने हामी त्यसमा पनि जान तयारी छौँ।
केन्द्रले जबसम्म तय गर्दैन तबसम्म राज्यको स्तरीय जुन,
हामीलाई त्यस्तो लाग्छ, किनभने त्यहाँ त राज्य सरकारको पनि सहभागी हुन्छ नि त, सहभागिता त हुन्छ। अनि कुनै पनि कुरो दिँदाखेरि in consultation with the government of West Bengal भनेर केन्द्र सरकारले भनिसकेपछि त राज्य सरकारलाई नसोधी त गर्दैन नि त। अब राज्य सरकारलाई सोद्धाखेरि सायद राज्य सरकारले हामीले बनाएको पिपिएस माग्छ होला त्यति बेला। यो त क्लियर छ त कुरा त, यसलाई किन घुमाइरहनु? In consultation with government of West Bengal भनेर भनेछ। कुनै पनि चिज हामीले दार्जिलिङलाई दिन्छौँ राज्य भारत सरकारले भनेदेखि चाहिँ राज्यको परामर्श बिना हामी दिँदैनौँ। त्यसले गर्दाखेरि यसरी तार जोडिएको छ यो पिपिएसको।
त्यसो भए यो केन्द्र सरकारबाट जुन पिपिएसको उठान भइरहेछ यो राज्यभित्रको व्यवस्था हो तपाईँको
त्यो पनि फेरि अब अहिले नै किन भन्नु मिल्छ होला र, तर पिपिएसको बल चाहिँ केन्द्र सरकारको कोर्टमा छ।